प्राकृतिक दृष्टिकोणले पनि अत्यन्तै विशिष्ट परिस्थितिमा अथवा विशिष्ट उपहारसहित, विशिष्ट पुँजीसहित खडा भएको 60 मिटर होचो केचन केबलदेखि लिएर 8848 मिटरको उचाइमा भएको सगरमाथा, हिमाल, पहाड, तराई, जल, जङ्गल, जडीबुटी, यो विविध सम्पदा, प्रकृतिका सम्पदा, प्रकृतिका उपहारले हामी सम्पन्न छौँ। विविधतापूर्ण संस्कृति र विविधतापूर्ण प्रकृति हाम्रो पहिचान हो। यसलाई हामीले जति प्रकाशमा ल्याउन सक्यौँ, यसलाई जति हामीले व्यापक बनाउन सक्यौँ, देशभित्रै यसलाई चलायमान बनाउन सक्यौँ। मैले पटक पटक भन्ने गरेको छु, मालिकार्जुन पश्चिमको बडीमालिकाको मानिस पाथिभरा पुगोस्, पाथिभराको मानिस बडीमालिका मालिकार्जुन पुगोस्, सिमरौनगढ अथवा गढीमाईदेखि मानिस मुक्तिनाथ पुगोस्, लुम्बिनीको मानिस पशुपतिनाथ पुगोस्। यो चलायमान हाम्रो जीवन वृत्ति अथवा चलायमान हाम्रो नेपालीहरूको चाहिँ दैनिकी, नेपालीहरूको गतिशीलताले हाम्रो नेपाललाई प्राकृतिक दृष्टिकोणले र सांस्कृतिक दृष्टिकोणले अझ सम्पन्न र दरिलो दर्विलो बनाउनेछ। त्यति मात्रै होइन, विश्वभरिका मानिसहरू यो खुला सङ्ग्रहालयभित्र, हाम्रो खुला सङ्ग्रहालय प्राकृतिक दृष्टिकोणले पनि खुला सङ्ग्रहालय, सांस्कृतिक दृष्टिकोणले पनि खुला सङ्ग्रहालय, सम्पदाको दृष्टिकोणले पनि एउटा गौरव गर्न मिल्ने खालको यो देशमा उहाँहरू आइरहनुहोस्, विदेशीहरू आइरहनुहोस्। एकपटक नआएकोले कम्तीमा एकपटक आउन कोसिस गर्नुहोस्, एकपटक आएकोले पटक पटक आउन कोसिस गर्नुहोस्। त्यो बाटो हामीले लिन सक्यौँ भने हाम्रो पर्यटनको क्षेत्र, जुन क्षेत्रबाट हामीले देशको जिडिपीमा पनि ठुलो योगदान गर्न सक्छौँ, स्वरोजगारी सिर्जना गर्न सक्छौँ, त्यो बाटोबाट हामी अगाडि बढ्नुपर्छ। यो सङ्ग्रहालय आफैमा एउटा महत्त्वको सङ्ग्रहालय छ। सबै नेपालमा मात्रै होइन कि नेपालभन्दा बाहिरबाट पनि हेरिएको, देखिएको र एउटा आस्था राख्न मिल्ने, केही सिक्न मिल्ने, केही देख्न मिल्ने सङ्ग्रहालय छ। हामी यो चिसो पटाङ्गिनीमा छौँ, तर यसको माहौल, यसको भौतिक उपस्थिति, यसको भौतिक कला अथवा यसले बोकेका भौतिक कलाभित्र बोकेका अभौतिक तथ्यहरू, इतिहासका अभौतिक हाम्रा सत्यहरू, इतिहासका अभौतिक गौरवहरू यहीँनिर पनि हामीले अनुभव गर्न सक्छौँ।